राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन आइतबारदेखि चितवनमा सुरु हुँदैछ।
हुँदैछ।
कहाँ पुर्याउनुको तयारी? अब त केही घन्टा मात्रै बाँकी छ महाधिवेशन आउनु।
केही घन्टा मात्रै बाँकी छ। पार्टीले त्यसको व्यापक रूपमा तयारी गरिरहेका छ। चितवनमा फिल्डमा त्यसै गरी साथीहरू खट्नु भएको छ। पार्टी केन्द्रीय कार्यालयमा बसेर सङ्गठन विभागका साथीहरूले, प्रतिनिधि व्यवस्थापन समितिका साथीहरूले प्रतिनिधिलाई व्यवस्थापन गर्ने कसरी सहजीकरण गर्न सकिन्छ भन्ने विषयमा, दर्ता प्रक्रियालाई कसरी सहज बनाउन सकिन्छ भन्ने विषयमा बसेर कामहरू गरिरहेका छ। त्यसका विधिहरूलाई खोज्दै हेर्दै पार्टी केन्द्रीय कार्यालयमा पनि त्यसको तयारी भएको छ। फिल्डमा चितवनमा पनि त्यसको तयारी हाम्रो 7 गतिको कार्यक्रम उद्घाटन गर्ने ठाउँमा पानी पर्छ भन्ने हिसाबले अथवा तपाईँको घामले प्रतिनिधिहरूलाई पोल्छ भन्ने हिसाबले स्याडो छानो बनाउने काम पनि भइरहेको छ। त्यस्तै गरी हाम्रो बन्द सत्रको सुरुवात हुने ठाउँमा तपाईँको खाना खाने ठाउँको लागि तयारी भइरहेको छ। त्यसै गरी हलहरू बस्ने आराम गर्ने लामो समय हुन्छ, साथीहरू धेरै बेरसम्म उभिनु पर्दाखेरि अप्ठ्यारो हुन्छ भनेर आराम गर्ने ठाउँको समेत व्यवस्थापन गरेर साथीहरू लागिराख्नु भएको छ। टाढा टाढा जिल्लाहरूबाट साथीहरू चितवन आउनको लागि आइसक्नु भएको छ। गाडी चढेको भन्ने सूचना प्राप्त भएको छ। केही साथीहरू त हिजो अस्तिदेखि नै चितवन झरिसक्नु भएको छ। हामी सबै प्रतिनिधि साथीहरू, राजसभाका समर्थक शुभचिन्तकहरूलाई यो राष्ट्रिय महाधिवेशन व्यापक रूपमा लागेको छ। व्यापक रूपमा तयारी पार्टी केन्द्रीय कार्यालयदेखि शुभचिन्तकसम्म आफ्नो ठाउँबाट तयारी चलिरहेको छ।
अब हिजो मैले महामन्त्री भूपदेव शाहसँग कुराकानी गरेका थिएँ। उहाँले चाहिँ प्रतिनिधिको कुरा गर्दाखेरि 2500देखि 3000सम्मको उपस्थिति छ भन्नुभयो। त्यहाँ महाधिवेशन हुने चाहिँ स्थानमा कति भनौँ न लाखको कार्यकर्ताहरू उपस्थिति के छ आकलन?
होइन, यस्तो छ, हामीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले आम कार्यकर्तालाई, पार्टी सदस्य शुभचिन्तकहरूलाई आउनुपर्छ तपाईँहरू जसरी पनि भनेर उसले जारी गरेको छैन। प्रतिनिधि साथीहरू आउनुहुन्छ र नजिकका शुभचिन्तक केही साथीहरू, शुभचिन्तक साथीहरू चितवनमा उपस्थित हुन सक्नुहुन्छ। हामीले प्रत्येक जिल्लाबाट गाडीका गाडी मान्छे ओसार्ने ल्याउने त्यसका लागि मेकानिजम तयार पारेको पनि छैनौँ र जनतालाई सकेसम्म आम मान्छेहरूलाई सहज हिसाबले आफ्नो जीविकोपार्जन गर्न काम गर्न दिनुपर्छ। यो काम गर्ने समय छ, असारको समय छ, खेतीपाती लाउनुपर्छ। त्यो छोडेर साथीहरूलाई आउनुहोस् भनेर चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो भनेको पनि छैन र अधिकांश साथीहरू आउनुहुन्न। शुभेच्छुकहरू त्यति धेरै नजिकका बाहेक टाढाका शुभेच्छुकहरू आउनुहुन्न। विशेष गरी प्रतिनिधि साथीहरूको चाहिँ बहुल्य उपस्थित हुन्छ। लाखौँभन्दा पनि हजारौँको सङ्ख्यामा साथीहरू उपस्थित हुनुहुन्छ।
अहिले यो निकै चासोको विषय बनेको चाहिँ नेतृत्व छनौट कसरी हुन्छ? जस्तै सभापतिमा रवि लामिछाने नै दोहोरिनुहुन्छ कि उहाँसँग कोही प्रतिस्पर्धा गर्दैछ कि अन्य पदाधिकारीमा कसरी व्यवस्थापन हुँदैछ, अहिले चाहिँ के देख्नु भएको?
यसो छ, राष्ट्रिय स्वतन्त्र पार्टी लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो। यो लोकतन्त्र पनि उदार र उन्नत खालको लोकतन्त्रलाई विश्वास गर्छ। यसमा प्रत्येक प्रतिनिधिहरूलाई विधानले तोके अनुसारको उम्मेदवारी दिने अधिकार दिएको छ। मलाई लाग्दैन कि रवि लामिछानेको विरुद्धमा उम्मेदवार पर्ने सम्भावना चाहिँ एकदम कम छ। मलाई पनि लाग्दैन कसै अरू साथीहरूले उम्मेदवार दिनुहुन्छ भनेर। अहिले जुन विश्वासका साथ पार्टी सभापतिलाई, अहिलेका पार्टी सभापति रवि लामिछानेलाई आम जनसमुदाय र पार्टीका साथीहरू शुभचिन्तकहरूले हेरिराख्नु भएको छ, उहाँको विकल्प उहाँहरूले सायद देख्नुहुन्न होला भन्ने लाग्छ। त्यस कारणले गर्दा उम्मेदवारीहरूको पर्दैन भन्ने विश्वास चाहिँ मैले गरेको छु। तर लोकतन्त्र हो, विधिमा उम्मेदवार बन्न पाउने अधिकार प्रतिनिधिहरूलाई दिएको छ। कोही पनि चाहेको खण्डमा सभापतिको उम्मेदवार चाहिँ बन्न सक्नुहुन्छ।
अब प्रदेश र जिल्ला अधिवेशन हेर्ने हो भने त गुट छताछुल्ल भएको देखियो, एक पक्षले अर्को पक्ष हाबी भएको देखियो। अब बालेन शाहको समूहभन्दा रवि लामिछाने निकै हाबी भयो भनेर आयो बाहिर, होइन? यो चाहिँ कतिको देखिँदैछ त महाधिवेशनमा?
यस्तो, म पार्टीको निर्वाचन त सुरु भइसके पछाडि प्रत्येक वडा, पालिका, जिल्ला हुँदै प्रदेशको अधिवेशनसम्म नजिकबाट निहालिरहेको छु। बाहिर हल्ला भए जस्तो स्वाभाविक हो निर्वाचनमा टिमहरू बन्ने, त्यसलाई हामी अस्वाभाविक रूपमा लिँदैनौँ। तैपनि तपाईँको समानान्तर रूपमा टिमहरू बनेर निर्वाचनमा लडेको त देखिएको छैन कहीँ पनि। सबै ठाउँमा आफ्नो पदमा एउटा एउटा पदमा इन्डिभिजुअल उम्मेदवार दिनुभएको छ। जस्तै सभापतिमा सभापतिका लागि उम्मेदवार दिनुभएको छ, महामन्त्रीको लागि छुट्टै उम्मेदवार छ, उपसभापतिको लागि छुट्टै उम्मेदवार छ। त्यहाँ पनि तपाईँको समान सङ्ख्या छैन। सभापतिमा 3 जना हुनुहुन्छ भने महामन्त्रीमा 5 जना छ, उपसभापतिमा 7 जना छ। त्यस्तो गर्दाखेरि तपाईँको ठ्याक्कै तपाईँले भने जस्तो गुट बनेको भन्ने पनि छैन र अधिकांश ठाउँमा पार्टी सङ्गठनमा संरचना बसेर काम गरेकै साथीहरू जितेर आउनु भएको छ। त्यो पार्टीका साथीहरू आउनु भएको छ, त्यहाँ गुट छैन।
अब सर अन्तिम प्रश्न, अब चाहिँ महाधिवेशन आउन केही घन्टा मात्रै बाँकी रहेको समयमा सभापतिदेखि पदाधिकारीसम्मको चर्चा भइरहेको छ।
हजुर, बाँकी छ,
केन्द्रीय सदस्यमा त धमाधम नेताहरूले चाहिँ सामाजिक सञ्जालबाट घोषणा गरिसकेका छन्, मलाई भोट दिनुहोस् भन्दा भोट पनि मागिसकेका छन्।
गरिसक्नु भएको छ। हो,
तपाईँको के छ त्यसमा, उम्मेदवारी केमा देख्न पाउँछ?
होइन, यस्तो पार्टी संस्थापक केन्द्रीय सदस्य भएको नाताले स्वाभाविक रूपमा अब 5 वर्ष फेरि पार्टीमा बसेर सेवा गर्छु भन्ने मेरो एउटा आज त छँदैछ। म पनि स्वाभाविक रूपमा उम्मेदवारको आकाङ्क्षी हो। अब त्यसका लागि परिस्थिति कस्तो बन्छ, किनभने तपाईँको अधिवेशनको खुल्ला सत्र बाँकी नै छ, त्यसपछि बन्द सत्र सुरु भइसकेपछि बन्द सत्रमा गएर हामीले उम्मेदवारी दिने हो। त्योभन्दा अगाडि आकाङ्क्षा व्यक्त गर्न त पाइयो, आकाङ्क्षी त म पनि हो, तर कस्तो परिस्थिति बन्छ, कस्तो माहौल बन्छ, प्रतिनिधिहरूको के हुन्छ अपेक्षा, म एक्लै उम्मेदवार बन्छु भनेर गइराख्ने, सायद मेरा प्रतिनिधि साथीहरूको तपाईँ उम्मेदवार नबनिदिनुहोस् भन्ने चाहना छ कि बहुमत साथीले तपाईँ उम्मेदवार नबनिदिनुहोस् भन्नुभयो भने म नभन्न पनि सक्छु।
भनेपछि प्रतिनिधिहरूको विचारको आधारमा
अब बनिदिनुहोस् भन्यो भने चाहना बुझ्नु पऱ्यो नि त, प्रतिनिधिलाई दोहोऱ्याउन मन छ कि छैन, कस्ता साथीहरू खोज्नु भएको छ। मेरा साथीहरूले, धेरै प्रतिनिधि साथीहरूले तपाईँ जस्तो मान्छेलाई, तपाईँको जतिको क्षमता भएको मान्छेलाई केन्द्रीय सदस्य मान्दैनौँ भनेर भन्नुभयो भने एकचोटि फेरि सोच्ने पो हो कि।